नमस्ते, म दिलीप। 2046 सालमा हेटौँडा टाइक्वान्डो डोजाङ स्थापना भएकै सालमा भर्ना हुनुभई, हेटौँडा डोजाङमा भर्ना हुनुभई ब्ल्याक बेल्ट प्राप्त गर्न सफल शिष्य मेरो प्यारो चेली ज्वाला कार्की अमेरिकामा अहिले बस्नुहुन्छ र उहाँले चाहिँ अमेरिकामै आफ्नो टाइक्वान्डोको चाहिँ डोजाङ पनि खोलेर उहाँ के अरू अरू टाइक्वान्डो मात्र होइन, देशलाई पनि माया गरेर बेला बेलामा हामीलाई पनि माया गरेर चाहिँ अहिले आउनुभयो। 46 सालपछि अहिले भनेपछि हामी कमसेकम 34-35 वर्षपछि उहाँ यहाँ भेटमा आउनुभएको उपलक्ष्यमा आज उहाँले मैले उहाँलाई स्वागत गर्नुपर्ने, उल्टै गुरुले चेलीले गुरुलाई ड्रेस चाहिँ माया गरेर दिनुभयो है।
माया गर्नु पऱ्यो नि, माया गर्नु पऱ्यो नि।
अनि उहाँले चाहिँ अमेरिकामा के गर्नुहुन्छ र आफ्नो डोजाङमा के के चलाउनुहुन्छ सानो एउटा भनाइ राखिदिनु अनुरोध गर्छु। धन्यवाद। ल
म पनि ठेक्वान्डो स्कुल चलाउँछु, गोर्खा ठेक्वान्डो स्कुल छ। अनि कोचीहरूसँग रमाइलो गर्छु। अनि त्यही हो, गुरुले जे सिकाउनु म त्यही गर्छु। अनि मेकअप पनि होइन अमेरिकामा होइन। अब लाइफ चलेको छ, भेट्न पाएर खुसी लाग्यो।
अब यस्तै फर्स्ट ब्याचकै हाम्रो त्यो बेलाको राम्रो खेलाडी, हामी धेरै ठाउँमा गएर पनि गेम खेल्यौँ। उहाँ अमिर डङ्गोलजी हुनुहुन्छ, उहाँ पनि अहिले 34 वर्षपछि बल्ल यहाँ फेरि भेट भयो होइन, यहाँ भेट त भेटिरहेको छ।
34 वर्षपछि होइन, भेटिरहेछ नि गुरु,
अब उहाँलाई पनि आफ्नो
भेटघाट त भइरहेछ।
Busy busy.
सानो भनाइ राखिदिनु हुन अनुरोध गर्छु।
अब हामी बाल्यकालदेखि नै हाम्रो एउटा सपना थियो स्पोर्ट्समा लाग्ने मेरो। त्यो सिलसिलामा ताइक्वान्डो जोइन भइयो हाम्रो गुरु दिलीप गुरुसँग र अहिले निरन्तर भेटघाट पनि छ गुरुको। अब अहिले पनि हामी चेला नै हौँ र अब धेरै पछि अब ज्वाला कार्की चाहिँ अमेरिकाबाट आएर एउटा सानो चाहिँ पारिवारिक भेला जस्तो भएको छ। यसको लागि ज्वालालाई एकदम हृदयदेखि धन्यवाद र यसको सहर्ष स्वीकार दिनुभएकोमा गुरु दिलीप राजमार्गी धन्यवाद।
धन्यवाद हजुर, thank you.
बाबु, thank you.
र अब सबैलाई सबभन्दा मुख्य कुरो चाहिँ अब उहाँहरू माया गरी गरी आउनुभयो। ज्वालालाई, ज्वाला गुरुलाई, के अरे ज्वाला चेलीलाई धन्यवाद र अमिर भाइलाई पनि धन्यवाद दिँदै आजको यो सानो गेट टुगेदर कार्यक्रममा चाहिँ अब हाम्रो ब्रेकफास्टको टाइम भएकोले बिदा लिँदै नमस्ते, बाई बाई, सी ल।
धन्यवाद। Thank you.